मतगणना सुरु नभएपछि भरतपुरमा एमालेको नाराबाजी। भरतपुर महानगरपालिकामा मतगणना सुरु नभएपछि नेकपा एमालेका कार्यकर्ताले नाराबाजी गरिरहेका छन्। सबैतिर मतगणना भइरहे पनि भरतपुरमा नेकपा माओवादी केन्द्रको अडानले गणना सुरु हुन सकेको छैन। निर्वाचन अधिकृतको कार्यालयले भने अब केही समयमै गणना सुरु हुने जनाएका छन्। माओवादी केन्द्रले रुख चिन्हमा खसेको मत पनि माओवादीका उम्मेद्वारका नाममा गणना हुनुपर्ने माग राखेका थिए। काङ्ग्रेसले रुखमा मत हालेको आशंका गर्दै माओवादीले यस्तो माग राखेका हुन्, तर अन्य उम्मेद्वारले नमानेपछि मतगणना नै रोकिएको छ। 3,16,000 मतदान रहेको भरतपुरमा 1,50,274 मत खसेको छ।